लखै। ए साइले।
So hello and नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो आज चाहिँ काइन्ड अफ गिभ अवे नै भनौँ न होइन, हामी चाहिँ दसैँभन्दा अगाडि गर्ने भनेको थियो। सो गिभ अवेको पालो आइसकेको छ है। दसैँमा नमिलेर चाहिँ अनि हामीले तिहारमा सिफ्ट गऱ्यौँ। सो यस्तो स्पेसल ओकेजनमा केही स्पेसल होस् होइन। अब 4,34,000 पनि होइन, 4,35,000 पुगिसक्यो हाम्रो युट्युब फ्यामिली होइन। त्यसमध्ये एकजनाले चाहिँ अब गिभ अवे जित्नुहुन्छ। सो अगाडि भनिदिन्छु म रुल्सहरू चाहिँ, तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ लास्टमा भन्ने हुन्छ, लास्टसम्म मान्छेले नहेर्ला, त्यही भएर अगाडि फर्स्टमै भनिदिइरहेको छु है। अराउन्ड 90-95 थाउजन्डको साइकल हो यो चाहिँ है। को को इन्ट्रेस्टेड हुनुहुन्छ, अब आफ्नो दाइ भाइ जसलाई पनि दिन सक्नुहुन्छ, आफ्नो फ्यामिलीको मेम्बरले जतिजनाले पार्टिसिपेट गरे नि हुन्छ है। जे होस् मैले भन्न खोजेको, जस्तै फ्यामिली मेम्बरमा 5जना छ भने तपाईँले दिदीको, दाइको, अङ्कलको, आन्टीको जसको मोबाइलबाट पनि यो पार्टिसिपेट गर्न सक्नुहुन्छ। सो पार्टिसिपेट गर्नको लागि चाहिँ you have to mention मलाई र प्याङ बाइकलाई है इन्स्टाग्रामको स्टोरीमा। अनि यो प्याङ बाइकको तपाईँले युट्युबको च्यानललाई सब्सक्राइब गर्नु होला, अनि मलाई पनि सब्सक्राइब गर्नु होला। अनि तपाईँले चाहिँ इन्स्टाग्राममा मैले अहिले भर्खर पोस्ट हालेको छु है, तल डिस्क्रिप्सनमा लिङ्क होला, त्यहाँ गएर चाहिँ 5जनालाई मेन्सन गर्नुपर्ने हुन्छ फर पार्टिसिपेसन है। सो त्यति नै हो, धेरै लामो पनि छैन। प्याङ बाइकलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नु पऱ्यो है, तल लिङ्क डिस्क्रिप्सनमै हुन्छ। अनि जे होस् हामीलाई दुवैजनाले मेन्सन गर्नु पऱ्यो, मेरो जुन फोटोमा भए पनि हुन्छ है, जे होस् मेन्सन चाहिँ आउनु पऱ्यो। अनि प्लस तपाईँले युट्युबमा कमेन्ट, मेरो चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। प्लस अनि जे होस् 5जना चाहिँ जुन हाम्रो फोटो छ नि, फोटोमा चाहिँ 5जनाले मेन्सन गर्नुपर्ने हुन्छ है। सो we will choose, यो पालि चाहिँ कम्प्युटराइज्ड पाराले चुज हुन्छ है, कसले चाहिँ धेरै मेन्सन्स गरेको छ, कसले धेरै चाहिँ होइन हामीलाई स्टोरीमा एड गरेको छ, हो त्यो पाराले चाहिँ यो पालि चुज हुन्छ है, कम्प्युटराइज पाराले हुन्छ यो पालि चाहिँ। सो हामी चाहिँ आज 3जना छौँ है केटाहरू, एकजना 4जना नि रहेछ। हाम्रो सानो सब्सक्राइबर भाइ पनि छ यहाँ। भाइको नाम के हो? रिदम। अघिदेखि यताउता घुमिरहेको थियो। रिदम के हो? घले? यहीँ गरिदेऊ न। सो यता केटाहरू छ है। हेलो, अझै छ यतापट्टि चाहिँ। अनि यतापट्टि हाम्रो मिश्रा, मिश्राको बाइक चाहिँ अहिले गाउँमै रहेछ, त्यही भएर ऊ नयाँ स्कुटर लिएर आएको छ उसले, रिस उठेर होइन त अरे क्या अझै बाइक गाउँमा भएर उसले नयाँ स्कुटर किन्दै हो क्या अरे क्या। सो त्यो गाइज, आज चाहिँ एकदमै मजा आउनेवाला छ। उता गएर हामी साइकल पनि चलाउनेवाला छौँ। म चाहिँ काइन्ड अफ गिभ अवेको साइकल पनि तपाईँहरूले देखाउँछु। अस्ति राति चाहिँ राम्रो देखाउन पाइनँ है, अनि आज ड्युक लिएर जाउँ कि भने अब आरएम लिएर जानु पऱ्यो आज चाहिँ। It's gonna be better, अलिकति चलाउन मन लागिरहेको थियो, I was craving for it. So त्यही हो, एकैचोटि तपाईँहरूलाई म बाइकमा भेट्छु है त। केटा रेडी हो त? ल है त। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरेको छ, डाउनलोड गर्नुहोस् अनि पैसा कमाउनुहोस् है त। अनि इन्जोय the video guys. भिडियोमा अगाडि धेरै चिजहरू छ, स्किप नगरी हेरिदिनु होला है त। सो गाइज है, देख्न सक्नुहुन्छ पुरै तिहारको होइन धमाधम हुन्छ नि तयारी चल्दैछ। सो त्यही है, आज केटाहरूले यहाँ भिडियो खिच्दैछ। सो मैले नि यस्तै टिम खोजेको क्या हुन्छ नि, 4जना जतिको, धेरै पनि होइन, लाइक बरु बाँडीचुडी होइन लिने नि, जे युट्युबबाट आउँछ यसो मिलाएर पैसाभन्दा नि धेरै चाहिँ हाम्रो ब्रदरहुडको रिलेसन हुनु पऱ्यो क्या होइन, कडा आउँछ जे होस्। अनि देख्न सक्नुहुन्छ है भिड चाहिँ एकदमै बढाएको छ अहिले चाहिँ तिहारले भएर, प्लस सबैको छुट्टी पनि हुन्छ नि त। So this is the time for हुन्छ नि ह्याप्पिनेस भन्छ होइन, दसैँ र तिहार चाहिँ नेपालको ठुलो चाड भनौँ न है। जे होस् मैले चाहिँ योपालि केही सपिङ गरेन, त्यही दुइटा जुत्ता किनेको थिएँ, त्यो पनि अब महँगो पऱ्यो नि होइन। हिजो मेन चाहिँ हाम्रो प्लान चाहिँ बसन्तपुर खाजा खान जाने भएको थियो, अनि जाँदा जाँदै मलाई द फुड्समा फेरि जुत्ता हेर्न छिरिहालेँ क्या मैले। अब के गर्नु अब होइन, दुइटा जुत्ता मन परेको उठाएको, 10-12 हजार सिद्धियो नि होइन, केही छैन। जस तिहारको लागि सपिङ भयो भनौँ न। यो पालि दसैँमा पनि मैले त्यति किनेन है, किनभने अब जब एज बढ्दै जान्छ नि त्यो लुगाको रहरै हुँदैन रहेछ क्या। अब यसो मन पऱ्यो भने किन्ने, नत्र अब हुन्छ नि ओकेजन सोकेजन बाल मतलबवाला हुन्छ क्या होइन कुरा चाहिँ। सो आज हाम्रो राजाको नयाँ स्कुटर छ है, यामाहाको रेजेट 125 होला सायद यो, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन है। माइलेज चाहिँ बबाल दिन्छ अरे क्या कम्पनीले होइन, 60 किलोमिटर 1 लिटरले कुद्छ भनेको छ अरे। अब let's see, अस्ति ऊ अब पेट्रोल पम्प गएको अरे पेट्रोल हाल्नलाई, अनि फुल ट्याङ्क हालेर आएको थियो अरे नयाँ किन्दाखेरि स्कुटर होइन, अनि 60 किलोमिटर कुदेको थियो अरे, तेल भरेको अरे 500 रुपियाँको तेल खायो अरे। अब पेट्रोल पम्पवालाको स्क्याम हो कि अब के हो होइन, म उसलाई सोध्छु अहिले, मैले गफ हाने जस्तो लागिरह होला तपाईँलाई होइन, म अघि हाँस्दा हाँस्दा एकछिन त। सो it's हुन्छ नि, I feel so proud to be a owner of this bike क्या। एकदमै मैले बच्चा बेलामा सपना देखेको चिजहरू। हजुर सन्चै, ल ब्रो ल, राइड सेफ है त ल। सो बच्चा बेलामा सपना देखेको चिजहरू होइन बिस्तारै बिस्तारै पुरा हुँदैछ। आम्मामा भिड त के हो यस्तो है, यो नि त शैली होइन, कडा है। सो आज मेन प्लान चाहिँ होइन मेरो पोलिगन लिएर आउने थियो होइन, अब त्यही त हो नि, लगभग लगभग अहिले पनि 2 बजेर 3 मिनट गइरहेछ। अनि यस्तो घाममा त्यसमाथि अब तिहारको ओकेजनमा होइन अलिकति टाइम पनि सेभ गर्नु छ, किनभने फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त है। त्यही भएर चाहिँ म आरएम लिएर आएको आज। And I was craving for it क्या, यस्तो हुन्छ नि चलाउनु मन लागेको थियो आरएम पनि, जस मजा आइरहेछ भनौँ न है। अहिले यो रोड चाहिँ पिच भएछ एकदमै, आमै चिल्ले बनाएछ यार यो रोड त, हो यस्तै रोड हुनु पऱ्यो नि होइन। अनि पो अनि ट्याक्सतिर पनि अलिक मजा आउँछ त नि यार, त्यत्रो वर्षको कर तिर्नुपर्छ त्यत्रो 7-8 हजार रुपियाँ है, 7-8 हजार पनि बढी होला अझै। मेरो एनएसको 6,000 कति थियो, यो त 250 सेगमेन्टमा पऱ्यो नि त होइन, 400 भन्दा तलको त छुट्टै हुन्छ सायद। सो त्यही हो गाइज, यस्तो रोड भयो भने चाहिँ हुन्छ नि मजा आउँछ क्या, कर तिर्न पनि मजा आउँछ, चलाउन पनि मजा आउँछ क्या होइन। सो यहाँबाट चाहिँ अब सिधै जाने, प्याङ गरेर चाहिँ तपाईँहरूलाई म साइकल पनि देखाउँछु। अस्तिको दिन चाहिँ साइकल देखाउन सकेको थिएन क्या, because of हुन्छ नि लो लाइटले गर्दाखेरि, अनि राति पनि परिसकेको थियो क्या। सो त्यही हो। आमा रोड त पुरै खाली छ त यार आज त, के हो, हिँड राजा हिँड, उहिले हान्दियो क्या हो, ट्राफिकले मार्ला फेरि। पुरै रोड त खाली छ यार, पुरै हुन्छ नि टोटली क्या, यतातिर झन् सब तिहार लागेको छ, अलिकति भित्रभित्रको एरिया मात्रै प्याक रहेछ है, त्यो पनि सपिङले गर्दाखेरि होला सायद है। सो त्यही हो गाइज, एउटा ठाउँकै भ्लग यो हप्ता नै 3 चोटि बन्छ कि यो बाटोको है, that's why म त्यति बोल्दा पनि बोल्दिनँ यो बाटोको चाहिँ। जे होस् आज चाहिँ तपाईँहरूलाई यसो देखाइदिउँ भनेर के छ बाहिरको हालचाल होइन, कतिजना त गाउँ पनि जानुभयो होला, सो they can enjoy. त्यही भएर चाहिँ मैले यही बाटोको बनाइरहेको छु अझै पनि। ब्याङ्क बाइक गएर चाहिँ आज इलेक्ट्रिक साइकल पनि निकाल्ने हो केटाहरूलाई चाहिँ दुइटा इलेक्ट्रिक साइकल दिएर म चाहिँ त्यो जुन हुन्छ नि हामीले गिभ अवे दिन आँटेको साइकल हो, त्यो साइकलमा चाहिँ एक राउन्ड हानेर आउनुपर्छ अहिले है। के छ सन्चै? अस्ति हामी यहीँ भेटेको थियो होइन, उहाँ उसमा, मैले त्यो भिडियो हालेको एउटा आएको थियो नि तिमी होइन, त्यहाँ अन्डा र के जुसहरू दिएको थियो त, म उतै होइन त, तिमी बस्ने त्यतै त हो नि। बुझ मैले त्यहाँ ऊ केटाहरू भर्खर आयो। किन ढिला है? उइ उइ उइ। सो गाइज है, we had a small shoot भनौँ न होइन। अहिले अजयले चाहिँ यो साइकल चलाइरहेछ। Hello hello. So यही हो है गिभ अवेको लागि साइकल चाहिँ, लाइक फ्रेम पनि बेस्ट छ, सस्पेन्सन ठिकै छ। यसमा मैले एयर सस्पेन्सन हाल्ने भनेको अझै 25,000 बढी खर्च लाग्ने भयो नि त, त्यही कारणले मैले यो सबसे बेस्ट कोइलमा चाहिँ यही हाल्दैछु अहिलेलाई। हाइड्रोलिक ब्रेक्सहरू भइहाल्यो। अनि केटाहरू पनि साइकलमा छ आज यहाँ।
यो 2 लाखको साइकल है यो चाहिँ। 2 लाखको
190 जति होला यार यो, इलेक्ट्रिक हो क्या यो चाहिँ होइन। पावर कस्तो रहेछ त?
दामी है, सर जाने क्या।
इनिसियल त हान्छ है
मजाले भुतिन्छ क्या हतपत।
अरूभन्दा पनि। यसरी एकचोटि स्ट्यान्ड लाउ न, म देखाइदिन्छु। टक्क हो, स्ट्यान्ड लाउ। यहाँ पावर मोड हुन्छ है, यसलाई हाईमा राख्ने। एकचोटि अलिकति अलिकति यसो गर त, हेर्नु अगाडिको हेर्नु है। हेर न यो, हेर न त्यहाँ कामिरहेछ। लाइक यस्तो पावर फाल्छ नि यसले। यो चाहिँ प्याडल सिस्टममा है, यो चाहिँ यसो यसो गऱ्यो भने मात्र ऊ। अनि यसमा चाहिँ फेरि पछाडि मोटर छ है। अनि हाम्रो अर्को पनि मिल्छ यसमा चाहिँ, यहाँ पनि एक्सिलेटर राख्न मिल्छ क्या है यो गियरको उसमा।
झन् छाला गरिदियो नि।
त्यो चाहिँ यसमा अप्सन छैन, अर्को साइकलमा छ। अहिले म रहेछ भने देखाइदिन्छु। के छ क्या, मजा आयो?
यहाँ लाग्यो नि यार।
So we had small shoot होइन, त्यसमा चाहिँ बबाल आज फोटो बबाल आयो है।
दामी है,
अलिकति मिश्राले दाँत बढी देखायो क्या, उसको नि फोटो खतरा खिचेको होइन। अनि अस्ति के अरे त्यो
सोझो आयो है।
अस्ति त्यो भ्लग गरिरहेको छु नबोल्न भनेर भन्ने थियो।
भ्लग, त्यो मुख छाड्ने होइन, भ्लग गरिरहेको छु पछाडि पछाडि नबोल्न भन्ने उही नै हो है। कतिलाई थाहा होला कतिलाई थाहा नहोला। यो चाहिँ त्यो मोटो भ्लग गर्दाखेरि नि अनि मुख छाडेको थियो नि, उ नै रहेछ त्यो चाहिँ। मलाई थाहा थिएन यार कसम। सो त्यही हो गाइज। हजुर अँ अँ
अहिले पनि म त्यही सोचिरहेको क्या, पछाडि स्कुटीमा बस्ने बेला क्या त्यही याद आइदिएर क्या, दाजु त उयो रहेछ क्या।
जस मान्छे चम्फु रहेछ, साइलेन्ट किलर। सो यो चाहिँ यसमा यहीँ हुन्छ ब्याट्री है, यो भित्र ब्याट्री हुन्छ, तपाईँको तारहरू भइहाल्यो। अनि यसमा चाहिँ मोड्सहरू हुन्छ क्या, like as you can see power off गर्ने यो लो मिडियम हाई। अनि एक चार्जले चाहिँ यो 60-70 किलोमिटर कति कुद्छ मलाई एक्ज्याक्टली थाहा छैन। यो चाहिँ अलिकति ह्यान्डल मोडिफाइड छ क्या, मैले स्टन्ट हान्ने ह्यान्डलहरू चाहिँ यस्तो हुन्छ हेर्नु है, अनि नर्मल तपाईँको ह्यान्डलहरू यस्तो हुन्छ। सो तपाईँलाई चाहिँ मैले जति सक्छ होइन लाइक बेस्टै पार्ट दिएको छ क्या, like as you can see in this cycle है, लाइक बेस्ट बेस्ट पार्टहरू मात्रै दिएको छ क्या यसमा पनि, सब मोडिफाइड गरेर तपाईँलाई जति सक्छ होइन यसमा फुल्ली लोडेड सामान हालेर दिएको छ है। सिट अहिले अलिक तल छ, सिट आफ्नो हिसाबले, टायर पनि मोटो हाल्न मिल्छ। त्यही हो गाइज है, जाउँ तपाईँहरूलाई म एकचोटि अब प्याङ बाइक गरेर भेट्छु है त।
चार्जर यहाँ रहेछ, चार्जर यहाँ।
के भयो? चार्जिङ यहाँ रहेछ, मलाई पनि थाहा थिएन। तर मोटर चाहिँ एकदम पावर छ है, एकचोटि फेरि देखाइदिउँ न।
साइडमा बस्नुपर्छ।
लाइक हेर्न सक्नुहुन्छ है, पुरै कालो बनाइसक्यो क्या, अलिकति यस्तो गर्ने बित्तिकै हेर्नु है, यो चाल्ने बित्तिकै हुन्छ क्या, हेर्नु है। How is that? Last initial बढी छ है। सो त्यही है, तपाईँहरूलाई म एकैचोटि उता गएर भेट्छु है त। गाह्रो छ हजुर, गाह्रो छ। लाइक इलेक्ट्रिक साइकल भयो जस्तो केही गर्नै नपर्ने रहेछ क्या, टक्क होइन हात छोडेर जहाँ जहाँ गए पनि हुने। मैले अनि अहिले ट्राइपोड युज गरेको छैन, अलिकति माइक क्वालिटी र अलि भिडियो सेक भइरह होला है। सो जे होस् आजको फोटोसुट वाज अति नै बबाल, इन्स्टाग्राममा हालेको छु मैले त्यो चाहिँ है, इन्स्टाग्रामको लागि लिएको हो क्या त्यो चाहिँ। सो त्यही हो गाइज, गिभ अवेको लागि चाहिँ पार्टिसिपेट गर्न त्यही हो। अनि why do you want this cycle पनि कमेन्ट गर्नु होला है, लाइक प्याङ बाइकमा त्यो पठाउनु होला, म्यासेज पठाउनु होला है, किन तपाईँलाई त्यो साइकल चाहिन्छ भनेर चाहिँ, सो that we can हुन्छ नि तपाईँलाई पनि चुज गर्न सक्छौँ भनेर। सो गाइज है देखिहाल्नुभयो साइकल चाहिँ त्यही नै हो। अब के भन्नु होइन, तपाईँहरूले अब त्यही त हो नि, के पर्पजको लागि चाहिँ तपाईँहरू साइकल चाहिन्छ होइन, तपाईँहरूलाई अब किन चाहिँ यो साइकल चुज गर्नुहुन्छ त्यो पनि लेखिदिनु होला। अनि प्याङको मैले तल इन्स्टाग्रामको लिङ्क पठाइदिएको छु होइन, त्यहाँ गएर चाहिँ भन्नु होला कि मलाई यस्तो यस्तो पर्पजको लागि चाहिएको छ, यस्तो यस्तो काम गर्नु छ, यस्तो यस्तो I want be a stunner, त्यस्तो यस्तो टाइपको होइन, आफ्नो रिजन्सहरू एक्सप्लेन गर्नु होला, so that you can win है। त्यस्तै गर्ने हो। अब मैले भनिहालेँ तपाईँलाई, प्याङको युट्युब च्यानल सब्सक्राइब गर्नु पऱ्यो, मेरो सब्सक्राइब गर्नु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो, मेरो इन्स्टाग्राममा गएर चाहिँ त्यहाँ 5जनालाई मेन्सन गर्नु पऱ्यो है, गिभ अवे भनेर त्यहाँ मैले राखेको छु फोटो साइकलको। सो त्यही हो है त गाइज, यहाँबाट चाहिँ निस्किन आँटेको हामी आज। जे होस् मिहिनेतवाला काम भयो भनौँ न होइन। अनि एकदमै प्याक छ अहिले तिहारले गर्दाखेरि, एज you can C है, मान्छे मान्छे चाहिँ अघि झन् धेरै थियो, अहिले चाहिँ अलिक कम भयो। यिनीहरू अराउन्ड 20-25को साइकल भयो है, लगभग सब यहाँ 1.5 लाख, 2 लाख, 3 लाख, 5 लाख, if you order 9 लाखसम्मको पनि साइकल आउँछ। अहिले त प्राइस बढेर 10 लाखै भयो होला त्यसको नि है। सो त्यही हो गाइज, यहाँबाट चाहिँ अब निस्किने हो। केटाहरू एउटा खाजा खाने भन्छ, एउटा खाजा नखाने भन्छ, के हो के हो भने उसलाई चाहिँ खाजा खाने रे, ऊ नखाने, अब के हो उल्टो उल्टो भयो, ए उल्टो चाहिँ भन्यो मैले, ऊ चाहिँ नखाने रे, यता चाहिँ खाजा खाने होइन। सो उतै गएर कपालमा के खुवाउनु है केटा?
यहाँबाट चाहिँ हामी फेरि कपनी जान आँट्या। त्यही हो गाइस, 3 बजेर अहिले चाहिँ 24 मिनट गइरहेछ। त्यही हो है त, तपाईँहरूलाई म एकैचोटि बाइकमा भेट्छु। अनि कङ्ग्रेचुलेसन, अस्ति हाम्रो राइड गएको होइन, होस्टेल बस्ने हो तिमी?
Thank you दाइ। हजुर दाइ।
ए ल कङ्ग्रेट्स है त। सो उसले पनि टक्क होइन क्रोल्यान जस बवाल रहेछ साइकल चाहिँ। कतिमा किन्यौ?
30, 35।
35। 35 किन पऱ्यो भन्दाखेरि यो ब्रेक्सहरूले गर्दाखेरि हाइड्रोलिक चेन्ज गरे हो छुट्टै कि त्यो 35मै?
Hydraulic change गरेको। छुट्टै चेन्ज गरेको।
35मा अझै? ए जस यिनीहरूले गर्दाखेरि महँगो पर्ने हो क्या, यिनीहरूलाई नि महँगो पर्छ।
Hydraulic suspension.
Hydraulic suspension, अरू अरू हेलमेट फ्री होला किन? ए मलाई भने भाइलाई म एउटा मिलाइदिन्थ्यो अरू होइन। त्यही हो, अब के भन्नु त, अस्ति हामी राइड गएको थियो सँगै। त्यो गाइज एकछिनमा भेट्नु है त।
अलि अगाडि लास्ट।
सो गाइज है, साइकल देखिहाल्नुभयो तपाईँहरूले होइन, साइकलको कस्ट चाहिँ अराउन्ड 90देखि 95,000सम्म गयो। सो त्यही हो होइन, आज जे होस् फोटोसुटहरू पनि गरियो अलिकति होइन, केटाहरू पनि आएको थियो अनि मजा आयो भनौँ न। इलेक्ट्रिक साइकल लिएर गएको थियो उनीहरूले चाहिँ, उनीहरूलाई नर्मल दिउँ भनेको फेरि स्यासा भएर अलिकति गाह्रो होला भनेर चाहिँ इलेक्ट्रिक साइकल पनि लाइक स्टार्टिङ फ्रम हुन्छ नि 1 लाख कति कतिदेखि स्टार्टिङ छ क्या, राम्रो राम्रो क्वालिटीको होइन, आएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। सो त्यही हो, मेन भनेको चाहिँ अब के भन्नु तपाईँहरूलाई होइन, गिभ अवे अब तपाईँहरूलाई ल्याएको यो गिभ अवे चाहिँ कतिजना चाहिँ अझै नै होस्टेलहरूमा यताउता गाउँ गएकोहरूलाई थाहा हुँदैन नि त, त्यही भएर चाहिँ 7 दिनदेखि 10 दिनको ग्याप राख्छौँ होइन। जस तपाईँहरू पार्टिसिपेट गरेर राख्नु होला, you may win. बुवा मम्मी दाइ दाजु दिदी बहिनी जसकोबाट गरे नि हुन्छ। जस तपाईँको फ्यामिली 5जना छ भने 5जना पार्टिसिपेट गर्दा एकजना एकजना जित्छ भन्ने आशले चाहिँ गर्नु होला, किनभने त्यत्रो 4,35,000 जनामा होइन, who knows you may be the lucky one. So केटाहरू कसहरू चलाउनु भन्दै थियो यार, फेरि अलिकति लाउड छ क्या एक्जस्ट, त्यही भएर अनि ट्राफिकले झ्याप्प समात्यो भने हाम्रो दाजुहरूले, उसको फेरि नम्बर प्लेटै हालेको छैन क्या, नम्बर प्लेट हालिसक्नु पर्ने, उसले नयाँ स्कुटरमा नम्बर प्लेट हालेको छैन, त्यही भएर इस्यु आउँछ नि त होइन। बरु आफ्नो बाइक ट्राफिकले समात्यो भने it will be okay है। सो त्यही हो गाइज, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ साइकल? मजा आयो आज इलेक्ट्रिक साइकल चलाउनु पाएको मजा त आइहाल्छ नि होइन। सो त्यही हो, विली चाहिँ दह्रो जाने भएको छ भने अहिले यो बानी खराब हुँदो रहेछ, विली हान्ने बानी लागेपछि त क्या, यस्तो सिधा बाटो त चलाउनै मन नलाग्ने क्या, अब कतिखेर गएर कतातिर विली हान्नु जस्तो लाग्ने क्या। हामी ठ्याक्कै सुकेधारा आइपुग्न आँट्यो, अनि केटाहरूलाई यसो खाजासाजा खुवाउनु पर्ने है, अघि पनि खाजा खान मानेन उता, खाजा नखाए पनि यसो चिसो चिसो खाएर चाहिँ होइन यहाँबाट हामी बिदा लिन्छौँ केटाहरू चाहिँ। है के हो यस्तो, के हो यो बाइक राम्रो भएर हो कि म बेटर हुँदै गएको हो कि होइन, लाइक it's out of हुन्छ नि, के भन्नु अब क्या, केही वर्ड्सै छैन क्या। Like I can turn also अहिले चाहिँ, पहिलातिर चाहिँ अलिअलि ऊ मात्र हान्न सक्थेँ है, धेरै रिस्क पनि लिनुहुन्न है। Do not try this at home, घरमा चाहिँ ट्राई नगर्नु होला, यो एकदमै हुन्छ नि सिरियस इन्जुरिजहरू हुनसक्छ। यो त बाटै छोडिदिँदैन केटाहरूलाई यहाँ यसो होइन चिसो चिसो खुवाउँ, त्यसपछि अब केटाहरू घर जान्छ होला होइन, त्यही भएर चाहिँ उफ चिसो चिसो खाएर जाउँ न, बेटर भाइ विली। पछाडिबाट हेर्दा त ठाडो अनि यसरी नाच्छ होला। खै गोप्रो बोकेन तिमीले? गोप्रो बोकेन? नत्र बेटर आउँथ्यो नि। आन्टी दिदी दुईवटा तिनवटा चिसो ल्याइदिनु न है, एउटा कोक एउटा फ्यान्टा एउटा स्प्राइट ल्याइदिनु न, हुन्छ होइन? सो राइट now है अहिले चाहिँ म घर आइपुगिसकेँ, अनि भाइहरू चाहिँ हामीलाई कुरेर बसिरहेको रहेछ है। अराउन्ड कति मिनट भयो हामीलाई कुरे? 1 घन्टा भनेपछि लगभग कतिजना, 2जना 4जना 6जना 7जना रहेछ है, प्लस यतापट्टि एकजना छुट्टै आएछ। यताबाट इन्ट्रो लिदिउँ है त, कताबाट स्टार्ट गरौँ इन्ट्रो? ल ल भाइको नाम भन न।
मेरो नाम अर्पण तामाङ।
अनि अरू अरू अनि तिम्रो चाहिँ?
म चाहिँ कपनमा बस्छु। मेरो नाम स्पर्श थापा।
स्पर्श। स्पर्श
सिद्धान्त तामाङ।
अलि साउन्ड पुगेन अब अलि अझै ल अझै अझै हो।
सिद्धान्त तामाङ। सिद्धान्त तामाङ।
तिम्रो चाहिँ?
स्मरण तामाङ।
भाइ त आमामा आँखा त कत्रो, फेरि एकचोटि फेरि।
स्मरण तामाङ, रोजन तामाङ, समदेन तामाङ,
तिम्रो चाहिँ रोजन तामाङ, समदेङ तामाङ, प्रणित श्रेष्ठ, प्रणव गुरुङ।
प्रणित श्रेष्ठ, प्रणव गुरुङ।
सो भाइहरू चाहिँ साइकल चलाउने रे होइन, पोखराबाट आएर रहेछ। एकछिन 10-15 मिनट उनीहरूलाई साइकल चलाउनु दिन्छु। प्लस गिभ अवेको लागि तिमीहरूलाई थाहा छ कि छैन गिभ अवेको बारेमा?
थाहा छ, थाहा छ।
कतिजनालाई थाहा छ? हात उठाउ त।
मैले
3जनालाई थाहा रहेछ, अरू 5जना 6जनालाई थाहा रहेछ।
गएको है।
भाइलाई मेरो भन्दा नि कम्पनीको भनौँ न होइन, सो उसलाई चाहिँ थाहा रहेछ एक्ज्याक्टली। अरू को कोलाई थाहा छ? थाहा नहुने चाहिँ हात उठाउ त। 1जना, 2जना, 3जना, 4जनालाई थाहा रहेछ। थाहा हुनु पऱ्यो नि केटा। अब केटाहरूले कस्तो अति नै डिस्टर्ब गरे यार यहाँ यसो। है के हो यस्तो? ल ल ल लास्टै लाउड है साउन्ड चाहिँ। सो गाइज त्यही हो है, 10-15 मिनट भाइहरूलाई चाहिँ अब 2-2 मिनट गरेर साइकल चलाउनु दिउँ र अरू पुरा गरौँ होइन। त्यही हो लगभग। को चलाउनु त फर्स्टमा?
म चलाउने।
ड्रपर उचाल्ने को हो?
म
ड्रपर उचाल्ने को हो? ड्रपर तिमीले हो? ए ल ल ल, ड्रपर भने के हो भन त?
यो यसले
पहिला थाहा थियो?
तपाईँको बिग्रेर लगेको है बनाउन।
पहिला मेरो भिडियो हेर्नुभन्दा अगाडि थाहा थियो ड्रपर भनेर थाहा थियो त्योभन्दा अगाडि नि?
थाहा थियो। त्योभन्दा अगाडि थाहा थिएन, तपाईँले भनेपछि
ए मैले भन्नु खोजेको मेरो भिडियोबाट केही त सिक्यो होला नि होइन?
सिक्यो।
के के सिक्यो त? हेलमेट खै हेलमेट?
मेरो हेलमेट किनेकै छैन, भर्खरै किनेको साइकल जसले मात्रै किनेको।
ए सही हो सही हो। ल यिनीहरूलाई एकछिन चलाउनु दिउँ, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। बाबाई गर्दै ल केटा हो। खै साउन्ड पुगेन साउन्ड हो। सो गाइज है, that's all for today. तपाईँहरूले हेरिहाल्नुभयो होला। अनि म चाहिँ घर आएर पनि हिजोको भ्लग हिजो इन्डिङ गर्दै भनेको अलिक भ्याएन, रुगासुगा लागिरहेको छ क्या अहिले चाहिँ, चिसो अब मौसम चेन्ज हुँदैछ नि त, त्यही कारणले भर्खरै उठेको, लगभग 10 बजेर 26 मिनट गइरहेछ होइन। यो भिडियो चाहिँ लगभग लगभग 11 बजे 11:30 बजे आउला, किनभने अहिले तिहारको बेलामा सबैजना घरमै हुन्छ नि त, नेट स्पिड एकदमै स्लो हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ मुख पनि धोएको छैन मैले, आँखा चिम्मा आइरह होला है। सो त्यही हो guys, hope you guys like the video. अनि तपाईँहरूले जे होस् होइन, if you don't want to win also participate चाहिँ गर्नु होला, so that you can gift to your brother अनि ड्याड, कोही कोही हुन्छ नि अब होइन, if you are interested कसैलाई गिफ्ट गर्न चाहनुहुन्छ भने त्यही है त। आजलाई चाहिँ यति नै, बाई, टेक केयर। अनि नेक्स्ट भिडियोको लागि बबाल तहल्का मच्नेवाला छ है, नेक्स्ट भिडियोको म तयारी गर्दैछु, अलिकति नेक्स्ट लेभलकै वाला आउँछ है त। सो बाई है त।